एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन।
आज विद्युत प्राधिकरणले उठाउन पर्ने पैसा 35 अरब छ, तर एमसीसीबाट यसमा खर्च हुने पैसा 28 अरब मात्रै राखेको छ। आफ्नै पैसा उठाएर ट्रान्समिसन लाइन बनाउन सकिन्छ।
लामो समय सङ्घर्ष गरेर देशलाई एउटा गृहयुद्धको तहसम्मको सशस्त्र जनसङ्घर्षद्वारा ल्याएको यो जुन संविधान थियो, 8-8 वर्ष लगाएर अरबौं रुपियाँ खर्च गरेर ल्याएको संविधानलाई यी गद्दारहरूले अमेरिकीहरूको पाउमा चढाउने दुस्साहस गरेका छन्।
अमेरिका आएपछि देश अफगानिस्तान हुन्छ, अमेरिका आएपछि देश इराक हुन्छ, अमेरिका आएपछि देश इराक के अरे चाहिँ सिरिया हुन्छ र अमेरिका आएपछि देश लिबिया हुन्छ। यो हामीले बुझ्नुपर्छ, किनभने अमेरिकाले प्रश्न भनेको छ एमसीसी लागू गर्ने कुनै पनि देशले भारतको नेतृत्वमा चलेको दक्षिण पूर्व एसियाको उसको सैनिक रणनीतिलाई लागू गर्नै पर्छ। जब उसको सैनिक रणनीतिमा तपाईँ प्रवेश गर्नुहुन्छ, अमेरिकाले खटाएको ठाउँमा 28वटा देशका नाटोका सेनाहरू लुरु लुरु अमेरिकाले भनेको ठाउँमा पछि लागे जस्तै गरेर भोलि हाम्रो सेना अमेरिकाले कमान्ड उसको कमान्डमा पछि लाग्नु पर्ने हुन्छ।
र उनीहरूलाई जहाँ भेट्यो त्यहीँ ठोक्ने अभियान हामी चलाउँछौँ, किनभने हामी यो देशमा सच्चा नागरिकको रूपमा बाँच्न चाहन्छौँ, स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ, यो स्वतन्त्र समुन्नत देशको नागरिक भएर बाँच्न चाहन्छौँ। हामीलाई विश्वास छैन अहिलेको जमानामा जम्मा 50 करोड अमेरिकी डलरमा देश झिलिमिली हुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ।
अमेरिकाको पक्षमा बोलिरहेको छ रामशरण महत। 17,000 मानिसको टाउका काट्यो र पचासौँ अरबको तपाईँको जाने संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। आज तपाईहरूले यसलाई देख्न सक्नुहुन्छ कि हाम्रा निर्माण भएको कुनै पनि वस्तु आज तपाईँ दक्षिण कोरिया हेर्न सक्नुहुन्छ, त्यहाँ अमेरिकन सेनाले रन्डी नबनाएको कोही महिला बाँकी छैन, कोही महिला बाँकी छैन। आज त्यहाँका चाहिने केटाहरूलाई जसले चाहिने बिहा गर्नको लागि नेपालबाट मानिसहरू सप्लाई भइरहेका छन्। त्यसकारण यो एमसीसीमा पचासौँ असमान बुँदाहरू छन्। सबैभन्दा ठुलो असमान बुँदा त के हो भने यसले भारतको सहमति लिनुपर्ने एक, दोस्रो कुरा यो एमसीसी मार्फत जो चाहिँ जुन जग्गाहरू, जुन ट्रान्समिसन लाइनहरू, जुन बाटोहरू बनाइन्छन् त्यो सबै अमेरिकाको स्वामित्वमा जाने। भोलि हामीले केही बन्नु पर्यो, त्यहाँ गर्नु पर्यो भनेदेखि अमेरिकाको पूर्व स्वीकृति लिनुपर्ने त्यस्तो खालका प्रावधानहरू यसमा राखिएका छन्। त्यसकारण चाहिँ नि हामी अमेरिकाको सैनिक रणनीतिको अङ्ग हामी बन्न सक्दैनौँ।
गाउँगाउँबाट अमेरिकी दलालहरूलाई खेल्नुपर्छ, आवश्यक पऱ्यो भने हतियार उठाउनुपर्छ र दलालहरूका गर्दनमा हामीले ती हतियारहरू बजार्नुपर्छ, अनि मात्र देशलाई बचाउन सकिन्छ।
समाजको आवाज डट कम।
आज हाम्रो देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। हामीले हाम्रो देशलाई केही दलाल शक्तिहरू, केही मतियारहरू, केही साम्राज्यवादका भरौटेहरू, नेपाललाई ध्वंस गर्न चाहने केही व्यक्तिहरू मिलेर नेपालमा एमसीसी परियोजनाको प्रपञ्च रचे। यो हामीलाई आवश्यकताको विषय छैन। आज विद्युत प्राधिकरणले उठाउन पर्ने पैसा 35 अरब छ, तर एमसीसीबाट यसमा खर्च हुने पैसा 28 अरब मात्रै राखेको छ। आफ्नै पैसा उठाएर ट्रान्समिसन लाइन बनाउन सकिन्छ। झन्डै 62 अरब रुपियाँ एनसेलसँग लिन बाँकी छ। 14 अरब रुपियाँ विभिन्न मुद्दाहरूमा सजाय पाएका व्यक्तिहरूबाट सर्वोच्च अदालतबाट त्यो पैसा उठाउन बाँकी छ। 6 अरब रुपियाँ व्हाइट बडीबाट उठाउन बाँकी छ। 6 खरब रुपियाँ त अहिले यो बीचमा लेखा परीक्षणले बेरुजु देखाएको छ। 6 खरब यत्रो पैसाको वालछ्याल छ हामीसँग। तर केही गद्दारहरू के भन्छन् भने अमेरिका आएपछि ठुलो विकास हुन्छ, ठुलो राम्रो हुन्छ भनेर भनिरहेका छन्। यो उनीहरूको भ्रमपूर्ण कुराहरू हो, हामीले यसको खण्डन गर्नुपर्छ। अमेरिका आएपछि देश अफगानिस्तान हुन्छ, अमेरिका आएपछि देश इराक हुन्छ, अमेरिका आएपछि देश इराक के अरे चाहिँ सिरिया हुन्छ र अमेरिका आएपछि देश लिबिया हुन्छ। यो हामीले बुझ्नुपर्छ, किनभने अमेरिकाले प्रश्न भनेको छ एमसीसी लागू गर्ने कुनै पनि देशले भारतको नेतृत्वमा चलेको दक्षिण पूर्व एसियाको उसको सैनिक रणनीतिलाई लागू गर्नै पर्छ। जब उसको सैनिक रणनीतिमा तपाईँ प्रवेश गर्नुहुन्छ, अमेरिकाले खटाएको ठाउँमा 28वटा देशका नाटोका सेनाहरू लुरु लुरु अमेरिकाले भनेको ठाउँमा पछि लागे जस्तै गरेर भोलि हाम्रो सेना अमेरिकाले कमान्ड, उसको कमान्डमा पछि लाग्नु पर्ने हुन्छ। तपाईलाई थाहा छ 2001मा छोरा बुसले अमेरिकामा 7वटा राज्यलाई शत्रु राष्ट्र घोषणा गरेको थियो। त्यो शत्रु राष्ट्र घोषणा गरिएको मध्ये इराक ध्वंस भयो, इरान ध्वंस हुने संघारमा गइरहेको छ र त्यहाँको सेना जर्नललाई अमेरिकाले गोली हानेर मार्यो, क्षेप्यास्त्र हानेर मार्यो र भेनेजुएला ध्वंस हुने योजनामा अमेरिकाले अगाडि सारेको छ। लिबिया ध्वंस भइरहेको छ, इराक ध्वंस भएर सिद्धियो, अफगानिस्तान ध्वंस भयो र म्यानमार ध्वंस भयो हुँदैछ। अमेरिकाले जहाँ टार्गेट गर्यो त्यसको काल आयो, त्यो सिद्धियो, त्यो ध्वंस हुन्छ। अमेरिकाले नेपालमा टार्गेट गर्यो केही दलालहरूलाई अगाडि सारेर, केही बुख्याचाहरूलाई अगाडि सारेर, केही मतियारहरूलाई अगाडि सारेर जसले यहाँ ध्वंस गरिरहेका थिए। 64वटा उद्योग र 14वटा औद्योगिक केन्द्रहरू नेपालमा थिए हिजो पञ्चायती कालमा, त्यो सबै ध्वंस गर्ने आज चाहिँ अमेरिकाको पक्षमा बोलिरहेको छ रामशरण महत। 17,000 मानिसको टाउका काट्यो र पचासौं अरबको चाहिँ तपाईँको चाहिँ संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। आज तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ कि हाम्रा निर्माण भएको कुनै पनि वस्तु आज तपाईँ दक्षिण कोरिया हेर्न सक्नुहुन्छ, त्यहाँ अमेरिकन सेनाले रन्डी नबनाएको कोही महिला बाँकी छैन, कोही महिला बाँकी छैन। आज त्यहाँका चाहिँ केटाहरूलाई जसले चाहिँ बिहा गर्नको लागि नेपालबाट मानिसहरू सप्लाई भइरहेका छन्। त्यसकारण यो एमसीसीमा पचासौं असमान बुँदाहरू छन्। सबैभन्दा ठुलो असमान बुँदा त के हो भने यसले भारतको सहमति लिनुपर्ने एक, दोस्रो कुरा यो एमसीसी मार्फत जो चाहिँ जुन जग्गाहरू, जुन ट्रान्समिसन लाइनहरू, जुन बाटोहरू बनाइन्छन् त्यो सबै अमेरिकाको स्वामित्वमा जाने। भोलि हामीले केही बन्नु पर्यो, त्यहाँ गर्नु पर्यो भनेदेखि अमेरिकाको पूर्व स्वीकृति लिनुपर्ने त्यस्तो खालका प्रावधानहरू यसमा राखिएका छन्। त्यसकारण चाहिँ नि हामी अमेरिकाको सैनिक रणनीतिको अङ्ग हामी बन्न सक्दैनौँ। हामी यहाँबाट उनले घोषणा गरेका शत्रु राष्ट्रहरूलाई हामी बन्दुक दागेर हान्न सक्दैनौँ। उसले चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उसले उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको छ, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ र रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ एमसीसी मार्फत।
हाम्रो यहाँ 50 अरबको अहिले लड्डु देखाइएको छ, जसमध्ये 33 अरब मात्रै खर्च हुने हो, 13 अरब हामी हाल्छौँ। अहिलेको डलरको मूल्यले 75 अरब हुन्छ। 75 अरब मध्ये 33 अरब खर्च गर्ने, बाँकी पैसा भागबन्डा लगाउने हो। त्यो भागबन्डामा हेरेर आज सत्ता पक्ष र प्रतिपक्ष रियाल चुहाएर बसेका छन्। त्यसकारण जानी हिजो महाकाली सन्धिमा हामीले देख्यौँ कि एक हप्ताभित्र 416 पजेरो भित्र्याउने मानिस यिनीहरू नै होइन र जसले चाहिँ तपाईँको पैसाको गड्डी देखिसकेपछि आफू बेहोस भएका थिए र हिजो चाहिँ नि तुलोबाट चाहिँ नि पैसा बाँडिएको थियो। आज त्यही काम गर्नको लागि एउटा तरुनी खटाएको छ अमेरिकाले। हामी त्यसको अपवित्र पाइला नेपालभित्र नपरोस् भन्ने हामी चाहन्थ्यौँ, तर आज चाहिँ नि सरकारले घुमाइरहेको छ। हामी त्यसको भर्त्सना गर्छौँ, निन्दा गर्छौँ र अमेरिकाले चाहेको जस्तो गरेर जुन नेपाली दलालहरूलाई लागू गरेर मतियारहरूलाई लागू गरेर जे काम गर्न खोजेको छ त्यो हामी असफल बनाएर छोड्छौँ। यो असफल बनाउनको लागि देशभक्तहरू, राष्ट्रवादीहरू, वामपन्थीहरू जसले मुलुकको माया गर्छन् उनीहरू आज एउटा मञ्च, एउटा मोर्चामा सामेल भएका छन् र हामीलाई लाग्छ अब धेरै दिन यो सरकारलाई हामी के चेतावनी दिन चाहन्छौँ भने तत्काल यो एमसीसी खारेज गरेको घोषणा गरोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जो जो मान्छेहरूलाई परिमार्जन गरेर पास गर्न सकिन्छ भन्ने केही मतियारहरू थिए, उसलाई एमसीसीले मुख बुझो लगाइदिइसकेको छ। अब यसको खारेजभन्दा अर्को कुनै विकल्प नभएकोले यसलाई खारेज गर्नको लागि तपाईँ हामी जो सडकमा आएका छौँ, खारेज नभएसम्म हामी सडक छोड्ने छैनौँ र दलाल सरकार सत्ताबाट फ्याँकिए पनि हामीलाई त्यसको कुनै चिन्ता छैन। तर जाने एमसीसी खारेज हुन्छ, गरिन्छ र खारेज गराएरै छोड्छौँ। धन्यवाद।
गिरफ्तारीबाट डराउने छैनौँ भन्दै म अबको वक्तालाई जोड्न चाहन्छु। अमर विक्रम कार्की जनसमाजवादी पार्टीका उपमहासचिव हुनुहुन्छ। उहाँलाई आफ्ना केही कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी लामो समयदेखि राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। पछिल्लो समय एमसीसी की उपाध्यक्ष नेपाल आइसकेपछि यो गद्दार सरकार एमसीसी सम्झौता विरोधी शक्तिहरूसँग डराएर तिलमिलाएर आफ्ना चाहिँ सण्डमुसण्डहरूलाई परिचालन गरिराखेको छ। म यो देशका सपुतहरू, देशभक्त सुरक्षा अङ्गका चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि देश डुब्यो भने तपाईहरू पनि यो देशको सुरक्षा अङ्गमा त्यति राम्रोसँग रहन सक्नुहुन्न। विदेशीहरूले तपाईहरूलाई पनि उनीहरूको बुट पनि कुल्चाउनेछ। हाम्रा चेलीबेटीहरू दिउँसै बलात्कार हुनेछन्। हामीले आवाज उठायो भने हामीलाई मारिन पनि सक्नेछ, हामीलाई कुटिन पनि सक्नेछ। हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई ठगी गर्न पनि सक्नेछन् उनीहरूले। त्यस्ता प्रावधानहरू राखेका छन्। यस्ता प्रावधान भएका अझ भन्नुपर्दाखेरि लामो समय सङ्घर्ष गरेर देशलाई एउटा गृहयुद्धको तहसम्मको सशस्त्र जनसङ्घर्षद्वारा ल्याएको यो जुन संविधान थियो, 8-8 वर्ष लगाएर अरबौं रुपियाँ खर्च गरेर ल्याएको संविधानलाई यी गद्दारहरूले अमेरिकीहरूको पाउमा चढाउने दुस्साहस गरेका छन्। यिनीहरूलाई अब हामी यो एमसीसी सम्झौता खारेज गरेनन् भने अब यिनीहरूलाई हामीले छोड्नेवाला छैनौँ। यिनीहरूलाई तहस नहस बनाएरै छोड्छौँ। किनभने यो सच्चा देशभक्त नेपाली आमाका वीर वीराङ्गनाहरूको आवाज हो। कमजोर नसोचोस् यो दलाल सरकारले। हामीले विश्वको इतिहास देखेका छौँ। भर्खरै अफगानिस्तानको घटना पनि हामीले देखेका छौँ। 1083 अरब अमेरिकी डलर खर्च गरेर पनि अफगानिस्तान जस्तो एउटा सुन्दर देशलाई राम्रो बनाउन सकेन।
त्यसैले जाबो 50 करोड अमेरिकी डलरले हाम्रो देशलाई झलमल पार्छ भन्ने यो दुस्वप्न नेपाली जनताहरूलाई नबाँडोस्। यी गद्दारहरूले आफूले हस्ताक्षर गर्नुभन्दा अगाडि सम्झिन पर्थ्यो कि म नेपाल आमाको एउटा सन्तान हो भन्ने सम्झिन पर्थ्यो। तर गद्दारहरूको देश हुँदैन, धर्म हुँदैन, जात हुँदैन। यस्ता गद्दारहरूलाई अब हामीले छोड्न हुँदैन। जहाँ देखो त्यहीँ ठोक्न सुरु गर्नुपर्छ। एमसीसी को पक्षमा बोल्ने जुन पक्षधरहरू छन् यिनीहरूलाई ठोक्ने काम हामीले सुरु गर्नुपर्छ। केही दिन अगाडि एमसीए नेपालको सीईओ र एमसीसी की उपाध्यक्ष फतिमा सुमारको समेत संलग्नतामा एउटा बैठक भएको रहेछ। त्यो बैठकमा यिनीहरूले नेपालका बिकाउ मिडियाहरूलाई 10 लाख अमेरिकी डलर बाँडेर आफ्नो पक्षमा पार्न कोसिस गरिएको रहेछ र ती मिडियाहरूले एमसीसी को पक्षमा समाचार पनि बजाए, विज्ञापन पनि बजाए। साथीहरू, अब हामी छोड्ने छैनौँ। उनीहरूलाई पनि अब हामीले उचित समयमा उचित कारवाही गर्नेछौँ। हामीले उनीहरूको विवरण राखेका छौँ, हामीले राखेका छौँ। त्यसै गरी यी गद्दार दलका गद्दार नेताहरूको पनि उनीहरूले यिनीहरूलाई सघाउने एउटा योजना बनाएका रहेछन्, सकेको सहयोग गर्ने भनेका रहेछन्। त्यो पनि बाहिर आइसकेको छ। हामीले त्यो पनि हेरेका छौँ, कुन कुन दलभित्रका कुन कुन गद्दार नेताहरू रहेछ, त्यो पनि हामी नाम सार्वजनिक गर्नेछौँ भोलिका दिनमा र उनीहरूलाई जहाँ भेटो ती ठोक्ने अभियान हामी चलाउँछौँ। किनभने हामी यो देशमा सच्चा नागरिकको रूपमा बाँच्न चाहन्छौँ, स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ, यो स्वतन्त्र समुन्नत देशको नागरिक भएर बाँच्न चाहन्छौँ। हामीलाई विश्वास छैन अहिलेको जमानामा जम्मा 50 करोड अमेरिकी डलरमा देश झिलिमिली हुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ। यस्ता सपनाहरू यिनीहरूले 53 सालतिर पनि बाँडेका हुन्। 1 अर्ब 20 अर्ब चाहिँ वार्षिक आम्दानी हुन्छ भनेर हाम्रो महाकाली नदीलाई एकलौटी चाहिँ रूपमा भारतलाई बुझाएका छन्। हाम्रो एकलौटी नदीलाई एउटा नहरमा परिवर्तन गरेर यिनीहरूले बेचेका छन्। यस्ता गद्दारहरू हुन् यिनीहरू, अहिले सत्ता पक्ष र प्रतिपक्ष भएका छन्। हामी अब छोड्दैनौँ र नेपाली जनताले अब छोड्नु हुँदैन। त्यो पार्टीभित्र रहेका नेता कार्यकर्ता साथीहरूले पनि अब आफ्नो चाहिँ माटोलाई सम्झेर यिनीहरू विरुद्ध आवाज बुलन्द गरेर सङ्घर्ष गर्न, विद्रोह गर्न तयार हुनुपर्छ। नभए तपाईँहरू पनि देश विरोधी, देशद्रोही कितामा चाहिँ तपाईँहरू करार हुनुहुनेछ र जनताले जवाब दिनेछ। हामीले देखेका छौँ अफगानिस्तानमा टिक्न सकेन अमेरिका, सकेन। 20 वर्ष लगाएर देशलाई खरानी बनाएर मात्रै अफगानी जनताहरूले अमेरिकालाई खेदाउन सफल भयो। हामीलाई त्यति समय लाग्नेवाला छैन, किनभने हाम्रो देशको जन्म नै साम्राज्यवादी शक्तिहरू फिरिङ्गीहरूसँग लडेर यो नेपालीकरण गरेको इतिहास छ। त्यसैले हामी सितिमिति यिनीहरूसँग दब्नेवाला छैनौँ, यिनीहरूको चाहिँ जुठो पिठोमा चाहिँ हामी बित्नेवाला छैनौँ। जुन जुन गद्दारहरू चाहिँ बिकेका छन् हामीले रेकर्ड राखेका छौँ। अब उनीहरूलाई ठोक्ने अभियान हामीले ल्याउँदैछौँ र ठोक्छौँ, हामी छोड्दैनौँ। यो प्रतिज्ञा राख्दै म आजको चाहिँ यो कार्यक्रमबाट अथवा मेरो आफ्नो चाहिँ यो भनाइ टुङ्ग्याउँछ। धन्यवाद।
म नेकपा माओवादी मोर्चाको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देश सिक्किम भन्ने एउटा तर्खरमा धर्मरहेको छ। यहाँका शासकहरू देश बेचेर फेरि पनि आफ्नो समृद्धिको निम्ति देश बेच्नको निम्ति लालायित भइरहेका छन्। आज राष्ट्रवादी देशप्रेमी जनताहरूलाई ठाउँ ठाउँमा गिरफ्तार गरिएको छ, कार्यक्रम गर्नमाथि प्रतिबन्ध लगाइएको छ। हामीले लडेर ल्याएको यो व्यवस्थामा जनताले बोल्न नपाउने परिस्थिति सिर्जना भएको छ भने विदेशी दलालहरू यति बेला नेपालमा परेड खेलिरहेका छन्। अमेरिकाका सामान्य विभागीय कर्मचारीहरू आएर यहाँका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूलाई भेटिरहेका छन्। किनभनेदेखि अमेरिकाका ती सामान्य कर्मचारीहरूसँग भेटघाट गर्नको निम्ति नेपालले पनि त्यही लेभलका कर्मचारीहरू खटाउनु पर्छ। यति बेला ती नेताहरूले भेट्दाखेरि हाम्रो शिर झुकेको छ, हाम्रो स्वाभिमान झुकेको छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, यहाँका शासकहरू अमेरिकीहरूको दिशालाई पनि प्रसाद बनाएर नखाउँ, हामी खबरदारी गर्न चाहन्छौँ। दिशा भनेको नेपालीको पनि एउटै हो, अमेरिकाको पनि एउटै हो। यहाँका ठुल्ठुला बौद्धिकहरू यति बेला अमेरिकाको पक्षमा दलाली गरिरहेका छन्। उनीहरूले अमेरिकाबाट पहिले नै पेस खेलेर खाइसकेका छन्। उनीहरूलाई त्यो बोल्नु उनीहरूको बाध्यता पनि रहेको छ। त्यसले गर्दाखेरि हामी के उद्घोष गर्न चाहन्छौँ भने सम्पूर्ण देशभक्त क्रान्तिकारी जनसमुदायहरूले गाउँ गाउँबाट अमेरिकी दलालहरूलाई खेद्नुपर्छ, आवश्यक पऱ्यो भने हतियार उठाउनुपर्छ र दलालहरूका गर्दानमा हामीले ती हतियारहरू बजार्नुपर्छ, अनि मात्र देशलाई बचाउन सकिन्छ। यो एमसीसी विरोधी आन्दोलनमा यदि आवश्यक पर्यो भने पहिलो रगत दिनको निम्ति म तयार हुनेछु र सबै जनसमुदायहरू पनि त्यसरी नै बलिदानी दिनको निम्ति तयार भएर मातृभूमिको रक्षाको निम्ति लाग्नुहुनेछ भन्ने यहाँहरूलाई म अपिल गर्न चाहन्छु। र 52 सालमा पनि शेरबहादुर देउबा नै यो देशको प्रधानमन्त्री हुँदा देशमा ठुलो गृहयुद्धको घोषणा भयो। अहिले पनि देउबा नै प्रधानमन्त्री भएको बेलामा देशबाट फेरि दोस्रो ढङ्गको आन्दोलनको सुरुवात हुँदैछ। खबरदार विदेशी दलाल, इन्डो अमेरिकन दलाल, तिनीहरूलाई यो देशमा एक मिनट पनि बस्ने अधिकार छैन। गाडी जसरी भागेका थिए तिनीहरू पनि आफ्ना झोली तुम्मा बोकेर भाग। यदि यो देशमा यस्तै ढङ्गको गडबडी गर्ने हो भने नेपाली जनताले कदापि तिमीहरूलाई छोड्ने छैनन्। घर घरबाट थुतेर तिमीहरूलाई खाल्टोमा हाल्नेछन्। यो कुरा चाहिँ नोट गरेर राखौँ भन्ने यहाँहरू समक्ष आग्रह गर्दै छोटो समय भएको कारणले मेरो भनाइ यहाँ अन्त गर्ने अनुमति चाहन्छु। पुनः अभिवादन, लाल सलाम।
आज हामी सम्पूर्ण नेपालीहरूले आफ्नो नेपाली आमाको रक्षाका लागि एउटा माटोको टीका लाएर कसम खानु पर्यो। हामी कुनै पनि राष्ट्रघाती सम्झौता अब स्वीकार गर्ने छैनौँ। यिनीहरूले विगतको दिनमा महाकाली नदी बेचेर पनि राष्ट्रघाती सम्झौता अगाडि नै गरिसके। अब हामी आउँदैछौँ। तिमीहरूको फोहोरी राजनीतिको खेल हामीले देखिसक्यौँ। तिमीहरूलाई त हामीले देश बनाउनको लागि भोट दिएर घाममा ताती ताती बसेर पानी प्यास मेटाएर पनि भोट दिएका तिमी लाइनमा लागेर तिमीहरू तर गद्दार निस्छौ। तिमीहरूले देश र जनताको लागि राजनीति गरेको होइन भन्ने कुरा हामी नेपालीलाई प्रमाण भइसक्यो। त्यही भएर अब हामी आउँदैछौँ हाम्रो देशको रक्षाको लागि। यो माटो हेर्नुहोस्, हामी नेपाली आमाको माटो टीका लगाएर कसम खान्छौँ। कुनै पनि राष्ट्रघाती सम्झौता गर्नेहरूलाई चाहिँ आज हामी छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। जसरी हिन्दुस्तानको झाँसीकी रानी भनेर देश रक्षाको लागि एउटा महारानी आएकी थिइन्, म त एउटा साधारण जनता हुँ। म नेपालकी आमा बनेर चाहिँ यो देशको रक्षा गर्नको लागि गइरहेको छु। खबरदार दलाल नेताहरू, अब हामी स्वीकार गर्ने छैनौँ। तिमीहरूको अन्याय अत्याचारबाट हामीलाई धेरै अन्याय अत्याचारबाट तिमीहरूले चाहिँ कानुनलाई समेत बिक्री गरेर हामीलाई न्याय पनि दिँदैनौ। म भोलि बलात्कार भयो भने मलाई न्याय तिमीले दिनु सक्दैनौ, मलाई घाँसपासको कपासको ग्यारेन्टी दिनु सक्दैनौ, मेरो सुरक्षाको ग्यारेन्टी दिनु सक्दैनौ भने तिमीहरूलाई हामीले किन राजनेता मान्ने? के को लागि राजनेता हौ तिमीहरू? त्यही भएर आउनुहोस्, मेरो हातको टीका लगाउनुहोस् र कसम खानुहोस्, यो आमाको, नेपाली आमाको हामी रक्षा गर्नेछौँ। कुनै पनि हालतमा नेपाल आमालाई बेच्न हामी दिने छैनौँ। कुनै पनि हालतमा नेपाल आमाको बलात्कार हुन हामी दिने छैनौँ। मेरो आदरणीय देशप्रेमी आमा, दिदीबहिनी, दाजुभाइ बहिनीहरू, सम्पूर्ण छोराछोरीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीलाई साथ दिनुहोस्। एमसिसीको विरुद्धमा हामी एक भएर लडौँ। एमसिसी हामीलाई संशोधन गरेर पनि स्वीकार छैन। एमसिसी खारेजी हुनुपर्छ, एमसिसी खारेजी हुनुपर्छ भन्ने हाम्रो माग छ। 56 अरबमा मेरो देश बेच्न पाइँदैन, 56 अरबमा मेरो देशलाई रणभूमि बनाउन पाइँदैन। म यही चाहन्छु, मलाई दोस्रो अफगानिस्तान मेरो देशलाई नबनाइयोस्। गौतम बुद्धको देश हो, शान्तिको सन्तान हो, गौतम बुद्धको सन्तान हामी शान्तिपूर्वक शान्ति चाहन्छौँ, शान्ति प्रेमी हो। हामी माया दिन जान्दछौँ, माया लिन जान्दछौँ, तर यसको मतलब होइन कसैले हामीलाई चाहिँ छुरी खोप्छ भने हामी हतियार उठाउन पनि जान्दछौँ। किन विश्व समुदायमा हामी वीर गोर्खाली भनेर चिनेका छौँ र सधैँ चिनिन चाहन्छौँ। तर सत्यको लागि हामी सधैँ लड्नेछौँ र यो नेपाल आमाको लागि हामी सधैँ लड्नेछौँ। धन्यवाद।
समाजकाे आवाज.com।